नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा संस्कृत श्लोकबाट कक्षा सुरु गर्दैछु। विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। विद्याले विनम्रता प्रदान गर्छ, विनम्रताले मानिसलाई सुयोग्य बनाउँछ, सुयोग्य मानिसले सुयोग्य पात्रले धन आर्जन गर्न सक्छ, धनबाट धर्म परोपकार गर्न सकिन्छ र यसबाट जीवन सुखमय र सन्तुष्टि मिल्छ जीवनमा। विद्या ददाति विनयं विनयाद्याति पात्रतां पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। यसरी संस्कृतमा विद्यारूपी मार्गबाट नै जीवनमा सफल हुने र जीवनमा सफल हुनको लागि विद्या आर्जन गर्नुपर्ने कुरालाई प्रस्तुत गरिएको छ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा म वाच्य, नेपाली व्याकरण अन्तर्गत वाच्य र वाच्यमा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन, यसैलाई केन्द्रमा राखेर आजको कक्षा शिक्षण गर्नेछु। वाच्य, वाक्यमा थुप्रै पदहरू हुन्छन्। ती पदहरूको प्रमुखताका आधारमा, कुन पद प्रमुख छ, मुख्य छ भन्ने आधारमा, पदहरूको प्रमुखताका आधारमा क्रियापदमा हुने परिवर्तन, क्रियापदको स्वरूप परिवर्तन हुने अवस्थालाई वाच्य भनिन्छ। वाक्यमा रहेका पदहरूको प्रमुखताका आधारमा क्रियापदको स्वरूपमा हुने परिवर्तनलाई, क्रियापदको स्वरूपमा हुने परिवर्तनको अवस्थालाई वाच्य भनिन्छ। नेपाली भाषामा तीन किसिमका वाच्य छन्: कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्ता प्रमुख हुने, कर्ता प्रमुख भएर त्यसै अनुसार क्रियापद निर्धारण हुने कर्तृवाच्य, कर्म प्रमुख हुने कर्मवाच्य र भाव प्रमुख हुने भाववाच्य। एउटा कर्तृकर्म हेरौँ। रमेशले दिनेशलाई बोलायो। यो वाक्यमा यो जसले काम गरेको छ त्यो कर्ता, रमेश कर्ता। जसले वाक्यमा आएर काम गर्छ त्यो काम गर्ने कर्ता, कामको असर पर्ने दिनेश कर्म, रमेश कर्ता, र यो बोलायो चाहिँ क्रियापद। सामान्यतया नेपाली भाषामा कर्ता, कर्म, क्रिया मिलेर वाक्यहरू बन्छन् र हामीले यसरी कर्ता, कर्म र क्रियापद हुन्छन् वाक्यमा भन्ने कुरा सुरुमा बुझ्नु आवश्यक छ। अब यसैका आधारमा जस्तो यो मैले सेतो पाटीमा लेखेको वाक्यमा रमेशले दिनेशलाई बोलायो, रमेश कर्ता हो र यो कर्तृवाच्य हो, किनभने यसमा कर्ता प्रमुख छ। कर्ता अनुसार क्रियापद निर्धारण हुने कर्तृवाच्य। हामीले दैनिक जीवनमा बढीभन्दा बढी प्रयोग गरिने, बोल्दा लेख्दा प्रयोग गरिने धेरै वाक्यहरूमा चाहिँ कर्ता र क्रियाको सम्बन्ध बढी निर्धारण भएको हुन्छ। त्यसैले कर्ता र क्रियाको सम्बन्ध देखिने यस्तो चाहिँ वाक्य, यो चाहिँ वाच्यका रूपमा आउँदा यो कर्तृवाच्य, कर्ता प्रमुख कर्तृवाच्य। केटाकेटीहरू भकुन्डो खेल्छन्, सीताले गृहकार्य गरी, रमेश दौडँदैछ, उमेश झापाबाट आयो, निर्मला पानी बोक्दैछे। यस्ता यी वाक्यहरू कर्ता र क्रियापदसँग सम्बन्धित, यसको चाहिँ कर्ता प्रमुख हुन्छ। कर्ता प्रमुख भएपछि प्रमुखताका आधारमा क्रियापद निर्धारण हुन्छ, त्यसरी निर्धारण भएको कर्तृवाच्य। अब आजको कक्षामा चाहिँ भाइ बहिनीहरूलाई म कर्तृवाच्यबाट कर्मवाच्य परिवर्तनसँग सम्बन्धित रहेर कक्षालाई अगाडि बढाउनेछु। भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस् त एकचोटि। कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य यी तीनवटा वाच्यमा कर्तृवाच्यबाट एक थरी परिवर्तन हुन्छ कर्मवाच्य, एक थरी वाक्यहरू परिवर्तन गर्न सकिन्छ भाववाच्य। त्यसैले मुख्य स्रोत चाहिँ कर्तृवाच्य, कर्तृवाच्यबाट कर्मवाच्य, कर्तृवाच्यबाट भाववाच्य। सकर्मक क्रियापद भएको वाक्यलाई चाहिँ हामी के गर्न सक्छौँ? कर्मवाच्यमा बदल्न सक्छौँ। अकर्मक क्रियापद भएमा भाववाच्य। त्यसैले सजिलोसँग बुझ्दाखेरि चाहिँ यो शरीर कर्तृवाच्य भयो, एकातिरको हात कर्मवाच्य, एकातिरको हात भाववाच्य। र अब कर्तृवाच्य त सकर्मक अकर्मक दुवै किसिमको हुन्छ। सकर्मक भनेको यदि हामीले के र कसलाई भनेर प्रश्न सोद्धा उत्तर आउने अथवा सामान्य भूतकालमा वाक्यलाई लगेर हेर्दा कर्तामा ले लाग्यो भने त्यो सकर्मक। जस्तै रमेशले दिनेशलाई बोलायो, यो सामान्य भूतकालको हो, रमेश कर्ता, ले लागेको छ, त्यसैले रमेशले दिनेशलाई बोलायो। सामान्य भूतकालको कर्तामा ले लाग्ने क्रियापद सकर्मक, त्यो क्रिया। त्यसैले सकर्मक क्रियापद भएको वाक्यलाई चाहिँ कर्मवाच्यमा बदल्नुपर्छ। यसको चाहिँ सजिलो तरिका के वा कसलाई भनेर प्रश्न सोद्धा उत्तर आउने अथवा कुनै पनि वाक्यलाई सामान्य भूतकालमा लगेर हेर्ने, सामान्य भूतकालमा लगेर हेर्दा कर्तामा ले लाग्यो भने त्यो सकर्मक। जस्तो भाइ रुन्छ, यो सकर्मक रुन्छ सकर्मक होला कि अकर्मक होला भनेर बुझ्नु पर्यो भने भाइ रुन्छ, सामान्य भूतकालमा यो वाक्यलाई लगेर हेरौँ, भाइ रोयो, भाइले रोयो भएन, भाइ रोयो। त्यसैले त्यो रुन्छ रोयो क्रिया चाहिँ अकर्मक। जुन क्रियापद अकर्मक छ, अकर्मक क्रियापद भएकोलाई भाववाच्यमा र त्यसपछि सकर्मक क्रियापद भएकोलाई कर्मवाच्यमा बदल्नुपर्छ। भाइ बहिनीहरू, वाच्य तीन किसिमका हुन्छन्, कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य। कर्तृवाच्य चाहिँ सकर्मक अकर्मक दुवै हुन्छ। त्यो सकर्मक र अकर्मक मध्ये हाम्रा दुईवटा हात भए जस्तै सकर्मक क्रियापदलाई कर्मवाच्य, अकर्मक क्रियापदलाई भाववाच्य यसरी बदल्न सकिन्छ। कर्तृवाच्य एउटा कर्म एउटा भाव। अब आज कर्तृवाच्यबाट कर्मवाच्यमा कसरी कसरी बदल्न सकिन्छ भन्नेमा हेर्दै जाउँ। हामीले जति पनि अहिले मैले बोलिरहेका यी सबै वाक्यहरू चाहिँ वाच्यका रूपमा के हुन्छन्? कर्तृवाच्य, किनभने कर्तासँग सम्बन्धित भएर आएका छन् क्रियापदहरू। यिनीहरूमा कर्ता प्रमुख छ, कर्ता प्रमुख भएकाले त्यसैको आधारमा क्रियापद निर्धारण भएको छ, त्यो कर्तृवाच्य। आज हाम्रो जोड कर्मवाच्यमा। भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस् त, त्यहाँ केही वाक्यहरू जस्तो बुबाद्वारा फलफुलहरू किनिए, उहाँद्वारा भाइ बोलाइयो, भाइद्वारा उहाँ बाटामा भेटिनुभयो, उहाँद्वारा भाइलाई झोला बोकाइयो, भाइद्वारा झोलामा फलफुलका मालाहरू राखिए, मन्दिर जाँदा उहाँहरूद्वारा बाटामा थुप्रै बाँदरहरू देखिए, एउटा बाँदरद्वारा झन्डै झोला खोसियो, बुबाद्वारा बाँदर लखेटियो, बाँदरद्वारा अरू यात्रुहरू पछ्याइँदै थिए, उनीहरूद्वारा हतार हतार पुजारीलाई पूजा सामान दिइयो। यहाँ भाइ बहिनीहरूले स्लाइडमा हेरिरहनुभएका यिनीहरू चाहिँ कर्मवाच्यका उदाहरण हुन्। कर्मवाच्य चाहिँ यस्ता हुन्छन्। अब के के कुराहरू त्यसमा परिवर्तन गरियो भने कर्मवाच्य हुन्छ भन्ने कुरा चाहिँ आजको कक्षामा हामी विशेष त्यसलाई हेर्छौँ।
अब जस्तो पहिला अघिको स्लाइडमा के थियो, बुबाद्वारा फलफुलहरू किनिए, बुबाद्वारा फलफुलहरू किनिए, बुबाद्वारा फलफुलहरू किनिए। यो कर्म हो, कर्तृवाच्यबाट यो कर्मवाच्य बनाइएको र के के गरिएको रहेछ त्यसमा ध्यान दिउँ। जस्तो एउटा थप काम भनेको द्वारा थपियो, बुबाद्वारा फलफुलहरू किनिए, उहाँद्वारा भाइ बोलाइयो। अघि हामीले जुन स्लाइडमा हेऱ्यौँ त्यहाँ के गरिएको पाइयो त भन्दा प्रत्येकमा धेरैजसोमा चाहिँ यो चाहिँ द्वारा थपिँदो रहेछ, द्वारा आवश्यक पर्ने रहेछ। यदि कर्तृवाच्यको कर्तालाई कर्मवाच्य बनाउँदा द्वारा आवश्यक पर्ने रहेछ। अब त्यसपछि अर्को चाहिँ यहाँ धातुको बीचमा इ, यो दुईवटा कुरा चाहिँ कर्मवाच्यमा अघिका चाहिँ स्लाइडमा देखिएका वाक्यहरूमा हामी भेट्न सक्छौँ। के कुराहरू बढी जोड रहेछ त? एउटा कर्तालाई द्वारा। अब कर्मवाच्य बनाउने भनेको कर्मको अधिकार स्थापित गर्ने हो, कर्मलाई प्रमुख बनाउने हो। कर्ताको अधिकार महत्त्वपूर्ण हुन्छ कर्तृवाच्यमा। अब त्यो अधिकार कर्मवाच्यमा चाहिँ कर्मको हुन्छ। त्यसैले कर्मवाच्यमा हामीले विशेष ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा कर्मवाच्यमा कर्मको लिङ्ग अनुसार क्रियापदको लिङ्ग, कर्मको वचन अनुसार क्रियापदको वचन, कर्मको पुरुष अनुसार क्रियापदको पुरुष र कर्मको आदर अनुसार क्रियापद। कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर मिलाउने यस्तो किसिमको वाच्य चाहिँ कर्मवाच्य हो भाइ बहिनीहरू। त्यसैले कर्मवाच्य बनाउँदा अघिका उदाहरणबाट हामीले के थाहा पायौँ भने द्वारा, यो द्वारामा चाहिँ बाट पनि यो दुईवटा द्वारा अथवा बाट एउटा कुनै रोजेर राख्नु पर्दछ। कर्तृवाच्यमा चाहिँ कर्ता प्रमुख थियो, त्यो कर्तालाई अब कर्मवाच्यमा चाहिँ त्यसको अधिकार त्यसलाई निष्क्रिय बनाउने हो, त्यो नभए पनि हुन्छ। किनभने कर्मको प्रमुख भनेको कर्म, कर्मवाच्यमा प्रमुख चाहिँ कर्म हुन्छ। अब हामीले कर्म अनुसारै क्रियापद निर्धारण गर्नुपर्छ। यहाँ फलफुलहरू किनिए चाहिँ महत्त्वपूर्ण हो। यसमा फलफुलहरू कर्म हो, यो बहुवचनमा छ, त्यसैले किनिए। किन धातु, धातुमा अनिवार्य रूपमा इ ह्रस्व इ प्रत्यय थप्नुपर्छ अनि बहुवचन भएकाले किनिए भयो। अब म केही उदाहरणहरू प्रस्तुत गर्छु। रामले सीतालाई पढायो, यो कर्तृवाच्य हो। यो रामले सीतालाई पढायो कर्तृवाच्य हो। अब यसलाई कर्मवाच्य बनाउँदाखेरि अघि हामीले भने जस्तै एउटा बाटद्वारा, त्यो भनेको अब कर्ता प्रमुख छैन है, अब कर्म हो भन्ने कुरा बुझ्नको लागि हामीले सम्झिनु पर्यो। अर्को चाहिँ क्रियापदको सुरुमा धातु हुन्छ, पढ्छको पढ, हिँड्छको हिँड, डुल्छको डुल, नाच्छको नाच, हाँस्छको हाँस धातु हो। त्यो धातुको पछाडि ह्रस्व इ प्रत्यय राखेर अनि बाँकी कालपक्ष जे छ त्यही मिलायो भने कर्मवाच्य हुन्छ। अब यो कर्तृवाच्य हो, यसलाई हामी बदल्दैछौँ कर्मवाच्यमा। यसलाई कर्मवाच्यमा बदल्दैछौँ भने अब सबैभन्दा पहिला दिमागमा के हुनु पर्यो त? केमा बदल्दै? कर्मवाच्य। अब कर्म के हो? सीता।
अब यो रामको अब हामीलाई खाँचो परेन। अब रामको आधारमा यो अब कर्मवाच्य हुँदैन, किनभने नामैबाट थाहा भयो कर्मवाच्यमा कर्म प्रमुख हुन्छ। नाम अनुसार अब कर्म सबैभन्दा पहिला कर्मवाच्य बनाउने भन्ने बित्तिकै त्यसमा कर्म कुन हो त्यो कुरा पहिले ख्याल गर्ने। रामले सीतालाई पढायो, सीता कर्म। सीता पुल्लिङ्गी स्त्रीलिङ्गी के हो? स्त्रीलिङ्गी। भाले जाति बुझाउने पुल्लिङ्ग, पोथी जाति बुझाउने स्त्रीलिङ्ग। त्यसैले सीता स्त्रीलिङ्गी, सीता यो यसमा कर्म। अब सीता अनुसार क्रियापद हुने चाहिँ कर्मवाच्य हो। यो कर्म अनुसार क्रियापद परिवर्तन यहाँ के भएको छ? रामले पढायो, राम कर्ता, पढायो क्रियापद। यो कर्ता अनुसार क्रियापद भएको हुनाले यो चाहिँ कर्तृवाच्य हो। रामले पढायो, कर्ता अनुसार क्रियापद कर्तृवाच्य। अब यसमा हामी के बनाउँदैछौँ? कर्म। कर्म के हो? सीता। सीता स्त्रीलिङ्गी, त्यसैले सीता। अब यो लाई आवश्यक परे हटाउने। अब धातु पढ, त्यसपछि ह्रस्व इ अनिवार्य थप्नुपर्छ। त्यसपछि यो सामान्य भूतकालमा छ। सामान्य भूतकालमा रामले खायो भने जस्तै सीता स्त्रीलिङ्गी हो, शुद्ध रूप के हुन्छ? सीताले खाई हुन्छ। कि सीताले खायो त हुँदैन। रामले खायो, रामले पढ्यो, सीताले खाई, सीताले पढी। त्यसैले अब हाम्रो कर्म त यतिखेर सीता हो, सीता त स्त्रीलिङ्गी शब्द हो, त्यसैले स्त्रीलिङ्गी कर्मको स्त्रीलिङ्गी क्रियापद बनाउनु पर्छ। अब यहाँ उत्तर हुनुभयो। अब भूतकालको चाहिँ इ, सीताले खाईको इ, काल र पक्ष परिवर्तन गर्न पाइँदैन। काल पक्ष, त्यसपछि के अरे काल पक्ष अनि क्रियाको भाव, ध्रुवीयता, करण अकरण जे छ त्यही, अपूर्णमा भए अपूर्ण, पूर्णमा भए पूर्ण, अव्यस्त अज्ञात, जुन जुन काल र पक्षमा छ प्रश्न, हाम्रो उत्तर पनि त्यसैमा हुनुपर्छ। काल पक्ष, करण अकरण, क्रियाको भाव बदल्न पाइँदैन। के गर्न पाइन्छ? लिङ्ग, कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापदको लिङ्ग वचन पुरुष आदर बनाउनु चाहिँ कर्मवाच्य। त्यसैले अब यो के हुने भयो त? सीता पढाई कर्मवाच्य। यसरी आयो भाइ बहिनीहरू। रामले पढायो, यो कर्तृ कर्ता अनुसार भएर अब यो चाहिँ के भयो त? कर्म अनुसार क्रियापद भएकाले कर्मवाच्य। मैले फेरि के कुरामा जोड दिएँ? कर्मवाच्य बनाऊ भन्ने बित्तिकै हामीले कर्म कहाँनेरि कुन हो पहिला चिन्नुपर्छ। कर्मलाई च्याप्प समाउने, अब यो हो कर्म भनेपछि त्यही कर्म अनुसार क्रियापद मिलाउने काम कर्मवाच्य। अरू उदाहरण हेरौँ एक दुईवटा। सीताले, ल अघि पनि सीताको ठाउँमा गीता राखौँ। गीताले कलमहरू किनेकी थिए। गीताले कलमहरू किनेकी थिए। एको एकाएकी भूतकाल पूर्णभूत। क्रियापद पहिला यसलाई बुझौँ। गीताले कलमहरू किनेकी थिए। गीता स्त्रीलिङ्गी हो, त्यसैले क्रियापद स्त्रीलिङ्गी छ। कर्ता अनुसार क्रियापद भएकाले यो कर्तृवाच्य हो। अब हामी बनाउँदैछौँ कर्मवाच्य। गीता स्त्रीलिङ्गी, त्यसैले क्रियापद किनेकी थिए स्त्रीलिङ्गी। गीताले कलमहरू किनेकी थिए, हामी बनाउँदैछौँ कर्मवाच्य। अब कर्म के हो? कलम। कलम र कलम मात्र नभएर कलमहरू बहुवचनमा छ। यदि कर्म बहुवचनमा छ भने क्रियापद पनि बहुवचनमै हुनुपर्छ। अब यसलाई हामीले कर्मवाच्य बनाउँदा गीताद्वारा, यो गीता हटाइदिए पनि हुन्छ, किनभने कर्मवाच्यमा कर्म महत्त्वपूर्ण हो, कर्म अनुसार चल्नुपर्छ। त्यसैले गीताद्वारा गीताद्वारा कलमहरू, अब यो त कर्म त मुख्य भइहाल्यो, कलमहरू। अब किनेकी थिए केमा छ? पूर्ण भूतकालमा। कलमहरू, अब चाहिँ यो कलमहरू त पुल्लिङ्ग स्त्रीलिङ्ग होइन, कलमहरू नपुंसकलिङ्ग, त्यसको त पुल्लिङ्ग अनुसारै क्रियापद हुन्छ। त्यसैले गीताद्वारा कलमहरू यो बहुवचनमा छन्, किनिएका थिए। उत्तर के भयो त? कलमहरू किनिएका थिए। एउटा कलम किनिएको थियो अनि धेरै कलमहरू किनिएका थिए। यसरी परिवर्तन हुँदै जान्छ। त्यसैले गीताले कलमहरू किनेकी थिए कर्तृवाच्य, गीता अनुसार किनेकी थिए भयो, गीताद्वारा कलमहरू किनिएका थिए। उत्तर चाहिँ अब गीताद्वारा, यो द्वारा लगाउनु भनेको यसको यो भूमिका यसमा चाहिँदैन भनेको। कर्ममा को चाहियो? कर्मै चाहियो। त्यसैले हामीले ठ्याक्कै हेर्ने भनेको कर्म हेर्ने। कर्मको लिङ्ग वचन पुरुष आदर अनुसार क्रियापदको लिङ्ग वचन पुरुष आदर बनाएर परिवर्तन गर्नुपर्छ। गीताद्वारा कलमहरू किनिएका थिए। यो गीताद्वारासँग हाम्रो अर्थ रहेन, कलमहरू किनिएका थिए महत्त्वपूर्ण उत्तर। त्यस्तै भाइ बहिनीहरू, उमेशले बुबालाई ढोग्यो, यो कर्तृवाच्य। उमेशले बुबालाई ढोग्यो कर्तृवाच्य। अब हामीले बनाउनु छ कर्मवाच्य। यो किन कर्तृवाच्य हो भन्दा कर्ता अनुसार क्रियापद भएर। उमेशले ढोग्यो कर्तृवाच्य हुनको लागि कर्ता र क्रियाको सम्बन्ध हुनुपर्छ। सीताले ढोग्यो भएन, यहाँ कर्ता अर्को राख्ने बित्तिकै क्रियापदसँग त्यसको सम्बन्ध देखिँदैन, त्यही हुनुपर्छ। उमेशले ढोग्यो, सीताले ढोग्यो भएन। त्यसैले कर्ता र क्रियाको सम्बन्ध यो कर्तृवाच्य। अब हामी बनाउँदैछौँ के? कर्मवाच्य। कर्मवाच्य हाम्रो के छ? बुबा, हैन? कर्मवाच्य बनाउन हामीलाई कर्म के छ? बुबा। कर्मवाच्यमा कर्म अनुसार क्रियापद मिलाउनु पर्छ। यदि कर्म पुल्लिङ्ग हो हैन, त्यसपछि लिङ्ग वचन पुरुष आदर के के छ हेर्नु पर्यो। अब त्यसरी हेर्दा के के हेर्नु पर्यो त? लिङ्गका आधारमा हेर्दा बुबा पुल्लिङ्ग, त्यसपछि आदर, उच्च आदर चाहियो, बुबालाई उच्च आदर। त्यसैले त्यो कुरा ख्याल गरेर अब हामीले के गर्नुपर्छ त? मिलाउनु पर्यो। त्यसैले कर्मवाच्य बनाउँदा बुबा ढोग्यो, सामान्य भूतकाल छ, ढोगिनु भयो। बुबालाई त उच्च आदर, बुबा आउनुहुन्छ, बुबाले खानुहुन्छ, हैन, यस्तो हुने भयो। त्यसैले बुबा ढोगिनु भयो चाहिँ कर्मवाच्य। यहाँ बुबा ढोगियो हुँदैन, बुबा ढोगिनु भयो। यसरी के भयो त? कर्म अनुसार क्रियापद हुने कर्मवाच्य। भाइ बहिनीहरू, मैले विशेष गरी जोड के दिइरहेको छु भने कर्तृवाच्यमा कर्ता र क्रियाको सम्बन्ध हुन्छ भने जस्तै कर्मवाच्यमा के हुन्छ? कर्म र क्रियाको सम्बन्ध हुनुपर्छ। कर्म कुन हो सबभन्दा पहिला हामीले खोज्नुपर्छ, ए यो चाहिँ कर्म हो, र त्यसै अनुसार कर्म अनुसारको के गर्नु पर्यो त? कर्मको लिङ्ग वचन पुरुष आदर ख्याल गरेर त्यस अनुसारको क्रियापदमा परिवर्तन गर्नुपर्छ कर्मवाच्य बनाउँदा। अब बुबा पुल्लिङ्गी शब्द, अनि आदरका हिसाबले पनि के भयो त? बुबा उच्च आदर, त्यसैले बुबा ढोगिनु भयो। यसरी स्लाइडमा हेरौँ त भाइ बहिनीहरू, जस्तो लिङ्गका आधारमा मैले त्यहाँ सबै कर्मवाच्यमा बदलेका उदाहरणहरू प्रस्तुत गरेको छु। मद्वारा भाइ पिटियो, मद्वारा भाइ पिटियो, कर्म क्रिया पुल्लिङ्ग भएर भाइ पिटियो। फेरि बहिनी अब पिटिई, त्यो रातो रातो लगाएको चाहिँ कर्म, कर्मवाच्य भएकाले कर्म अनुसार क्रियापद। मुख्य सबभन्दा पहिला सम्झिनु पर्ने कुरा भनेको के रहेछ? कर्मवाच्यमा कर्म अनुसार क्रियापद, कर्तामा बाटद्वारा थप्ने कर्मवाच्य बनाउँदा, क्रियापदमा क्रियापदको धातुभन्दा पछाडि यी प्रत्यय थप्ने, ह्रस्व इ पढ्छ पढिन्छ भने जस्तो ह्रस्व इ थप्ने। त्यसपछि काल, पक्ष, क्रियाको भाव, करण अकरण परिवर्तन नगर्ने। के परिवर्तन गर्ने त? कर्मको लिङ्ग, वचन, पुरुष आदर अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष आदर मिलाउने। त्यस्तै भाइ पिटियो केटा भएर, बहिनी पिटी। कलम किनिन्छ एक वचन भयो, कलमहरू किनिन्छन्, किनभने कलमहरू बहुवचनमा छ, कर्म बहुवचन भएपछि क्रियापद पनि बहुवचन, कर्म स्त्रीलिङ्गी त्यसैले क्रियापद पनि स्त्रीलिङ्गी, बहिनी पिटी, कलमहरू किनिन्छन्। त्यसरी म लखेटिएँ प्रथम पुरुष, तिमी लखेटियौ, ऊ लखेटियो, हैन, यसरी आउने भयो। अब आदरको हिसाबमा चाहिँ त हेपिस, तिमी हेपियौ, तपाईँ हेपिनुभयो। अति उच्च आदरमा पनि कहीँ प्रयोग गर्नु पर्यो भने हजुर हेपी बक्सियो, हजुर हेपी बक्सियो। यसरी कर्मका आधारमा क्रियापद मिलाउने काम कर्मवाच्य हो। कर्मको लिङ्ग, कर्मको वचन, कर्मको पुरुष र कर्मको आदर अनुसार क्रियापदको लिङ्ग, वचन, पुरुष, आदर मिलाएर परिवर्तन गर्ने, कर्मको प्रमुख भूमिकाका आधारमा क्रियापदको स्वरूप परिवर्तन गरिने काम चाहिँ कर्मवाच्य हो। भाइ बहिनीहरू, यदि आज्ञार्थक र इच्छार्थक क्रियापद हुँदाखेरि चाहिँ एक वचनमा धातु प्लस इ प्लस योस र बहुवचनमा चाहिँ धातु प्लस इ प्लस युन त्यस्तो पनि प्रयोग गर्नुपर्छ। जस्तो तिमी हिमाल हेर, हेर आज्ञार्थक छ, तिमीद्वारा हिमाल हेरियोस्, धातु प्लस इ प्लस योस्। तिमी हिमालहरू हेर, हिमालहरू भनेपछि बहुवचन, त्यसैले तिमीद्वारा हिमालहरू हेरियुन्, हैन, यस्तो खालको पनि प्रयोग हुँदै जान्छ। अब यसरी फेरि यही कर्मवाच्य चाहिँ कर्तृमा फर्किनु पर्यो भने पनि हामीले त्यसै गरी जानु पर्यो। अब यहाँ उमेशद्वारा नगरे पनि हुन्छ, यसको चाहिँ राख्दा पनि हुन्छ, हटाउँदा पनि हुन्छ। उमेशद्वारा बुबा ढोगिनु भयो भन्नेलाई फेरि अब कर्तृमा पठाउनु पर्यो भने अघि जुन जुन बाटो गइएको थियो त्यही त्यही बाटो फर्केर आउनु पर्यो। भनेको के त, द्वारा थपिएको थियो कर्म बनाउँदा झिकिदिने, उमेशद्वाराको अब उमेश मात्र बाँकी राख्नु पर्यो, हैन। बुबा यदि आवश्यक पर्यो भने कर्ममा लाई थपेर मिलाउनु पर्यो। अब ढोगिनु भयो, यो त ढोगिनु भयो त कर्म अनुसार बनाएको हो, कर्ता अनुसार हेर्नुपर्छ हामीले। त्यसैले अब के हुने भयो त, उमेशले बुबालाई ढोग्यो हुने भयो। कर्मलाई फेरि कर्तृमा आउँदा अघि कर्तृवाच्यबाट कर्मवाच्यमा जुन जुन बाटो हामी गएका थियौँ त्यही त्यही बाटो जे जे थपिएको थियो त्यो झिक्दै झिक्दै आएपछि पुरानै ठाउँमा आइपुगिन्छ। यसरी भाइ बहिनीहरू, वाच्य परिवर्तनमा आजको कक्षामा हामीले कर्तृवाच्य र कर्तृवाच्यलाई कर्मवाच्यमा परिवर्तन, यसैमा बढी जोड दिएर आजको कक्षा सञ्चालन भयो। भाइ बहिनीहरूले कर्मवाच्यका बारेमा पक्कै पनि बुझ्नुभयो। कर्मलाई विशेष च्याप्प समातेर त्यसै अनुसार क्रियापद परिवर्तन गर्ने यो कर्मवाच्य हो। अब यस्ता थुप्रै उदाहरणहरू किताबमा हेरेर परिवर्तन गर्नुहोला। आजको लागि समय सकिएको छ, त्यसैले मलाई बिदा दिनुहोस्। फेरि अर्को कक्षामा भेटौँला। नमस्कार।